च्याप्पै झुक्क्याएर समय राखेर त सिस्नु त कति खाएको नि हो। र त्यही पनि मान्छेले त फलाउँदैन फलाउँदैन। चढ्थ्यो नि हौ, चढ्थ्यो र त त्यो बोट त यो मकैको घोगा जति सब ऊ त पिल्छाइदिन्थ्यो। पाँचवटा छवटासम्म घोगा लाग्थ्यो।
मकै त लाउँदिनँ लाउँदिनँ भन्दै थियो मेमेले, लाउनु भएछ त मकै पनि अन्त।
होइन नि हौ नानी हो, अब किनेर खाएर त कहाँ सक्छौ, किन्दैखेरि त किनेर खानु त सक्दैन नि हौ। अब यसरी आफैले लाएन भने त अब जति बेला बिहान यसो जुरुक्क उठेर आएर दुई घोगा तिन घोगा लगेर पोली खाएछ भने पनि आफ्नो त आफ्नै हो नि। अन्त के गर्छ, बजार गएर त्यो महँगो न महँगो मकै किनेर ल्यायो, भरे भित्र गुदी पनि हुँदैन, खोया मात्रै, त्यस्तोमा पैसा बिगार्छ। अन्त यी आफैले लगाएको छ भने त यी हेर त यी अब यस्तो यो बोट सानो भयो भए पनि यसको मजा मजाले यी अब स्याहारले घोगा लागेको यहाँ हेर त यी यो त भर्खर लागेको त सानो सानो घोगा लाग्दैन त यो मकै त यो यी ए ए ए।
उहिले उहिलेको मकै चाहिँ कस्तो हुन्थ्यो मेमे, उहिले उहिलेको मकै?
ला, त्यसो त उहिलेको त कुरा नगर्न नातिनी, उहिले त मकैको कुरै गर्नु हो भने त सानोमा मैले देखेको खोर्सानी बारीमा चाहिँ मकैको बोटमा चढ्थ्यो हामीहरू सानोमा।
साँच्ची हो?
अँ, सिरियल यो चाहिँ एकदम मैले सही बोलेको।
अन्त
यस्तो यस्तो घोगा त नि
हजुर।
पाँचवटा छवटासम्म घोगा लाग्थ्यो। हो, त्यो घोगामा चाहिँ यस्तो त घोगा लागेपछि चाहिँ हामी चाहिँ सुइके खेल्थ्यो त्यो मकैमा यसरी।
केटाकेटीमा?
अँ, केटाकेटीमा यसरी चढेर त्यो माथि घोगा घोगा समाउँदै जाने जिउ हौ मेरो त सानोमा। त्यस्तो हुन्थ्यो बोट, यत्रो यत्रो बोट।
ए।
अन्त त्यति बेलाको मकै चाहिँ कस्तो हुन्थ्यो, घोगा चट्टै निक्लेर चाहिँ यसरी लड्थ्यो। यसरी तल झुन्डेपछि चाहिँ त्यो घोगाको टुप्पामा चाहिँ नि फेरि पात हुन्थ्यो, पात पात पो हुन्थ्यो, यस्तै पात। त्यस्तो मकैहरू हुन्थ्यो पहिला।
अहिलेको मान्छेहरूले पत्याउँदैन नि तर मेमे।
अब त त्यो कुरा त पत्याउँदैन।
जोत्यो भन्दो रहेछ नि हौ।
अँ, अहिले हामीले त्यो कुरा गर्मा ए बुढोले हौडे बोल्यो भन्छ, तर हाम्रो चाहिँ खुद आँखाले देखेको, हाम्रो मेमेहरूले खुद गरेको त्यस्तो।
मेमे पनि चढेको हो।
ए तेरिका, मेमे त अब स्याहार्ने, मेमे त अब खोर्सानी बारीमा मकै लाउने, बैगुन लाउने, दुनियाँभरको सब्जीहरू लाउने मेमेले। अन्त हामी त्यो मकैको बोट चाहिँ खोर्सानी बारीमा चाहिँ यत्रो यत्रो हुन्थ्यो। अन्त दिउँसो हामी त उपत्रे हो, केटाकेटी मान्छे चढ्थ्यो नि हौ, चढ्थ्यो र त त्यो बोट त यो मकैको घोगा जति सब ऊ त पिल्छाइदिन्थ्यो, पिल्छाइदिन्थ्यो। अन्त भोलिपल्ट बिहान त
कुटै?
भोलिपल्ट बिहान त मेमे त यस्तो घुम्नु जान्थ्यो कि, मेमे जान्थ्यो। अन्त त्यो सबै खोर्सानी बारीको मकै हेर्थ्यो त, हेरेर त त्यो पर मकै बारीमा को गयो हिजो भन्थ्यो। अन्त अब हामीहरू त खेल्नु गएको थियो, खेलेर पुरा मकै त धुजा बनाइहाल्यो। अन्त भनौँ भन्ने भएन, अघि नै सिस्नुको बिट्टो त यत्रो बाँधिराखेको हुँदो रहेछ बुढोले त। अन्त त च्याप्पै झुक्क्याएर समय राखेर त सिस्नु त कति खाएको नि हो। या फिलामा त झ्याम्की झ्याम झ्याम्की झ्याम बजाउँथ्यो। आजदेखि खोर्सानी बारीमा गएर मकैको बोट हल्ला त मकैमा चढ्छ, तिमीहरूको यसरी सिस्नुले पड्काउँछु म भन्थ्यो र सिस्नुले पड्काउँथ्यो लुगा उँभो गरिराखेर हो। र त्यो चाहिँ सही कुरो, सही कुरो, मकैको बोट त्यस्तो हुन्थ्यो। हेर न अहिलेको त आजै मकैको बोट
सानो सानो छ हौ, दुई घोगा मात्रै लाग्दो रहेछ मुस्किलले है।
मुस्किलले दुई घोगा चाहिँ लाग्छ, तर त्यो पनि एउटा मल जल पानी मिलायो भने दुई घोगा चाहिँ दुःख सुख लाग्छ, नभए एक घोगा, एक घोगा मात्रै फल्छ अब अहिले त।
ए ल ल।
तर त्यही पनि मान्छेले त फलाउँदैन फलाउँदैन। फेरि अब मलाई चाहिँ अब फर्मले सिकाएको हो, अब ढाँट्नु हुँदैन, सत्य कुरा गर्नु छ।
हजुर।
फर्मले एक दिन बोलाएर यसरी मकै रोप्नुपर्छ भनेर, यो यति यसरी रोप्नु, यति फुटमा यसरी रोप्नु भनेर फर्मले सिकाउँदाखेरि मैले सही उनीहरूले सिकाएको चाहिँ मनमा लाएर लिएर आएर गरेको। हेर्नुहोस् त यी उनीहरूले जस्तो भन्यो त्यस्तै गरेको। यी।
यो चाहिँ त्यो नफल्ने कुरो हुँदैन, फल्दो रहेछ, फल्दो रहेछ।
नजिक नजिक भयो भने फल्दैन भनेर होला नि।
बाक्लो होइन नि, हाम्रो यहाँको मकैभन्दा यो सरकारी मकै चाहिँ बाक्लै पनि फल्दो रहेछ।
ए हो?
अँ, बाक्लै पनि फल्दो रहेछ।
गुलियो पनि होला अलिक?
हँ?
गुलियो हुन्छ सरकारी चाहिँ?
त्यही हो, खानु त अन्त मिठो हुन्छ नि हौ।
ए।
राम्रो हुन्छ नि। आमामामा, अब हेर त यहाँ, यहाँ हेर, अब हिजो अस्ति हानेको मकै हेर त यहाँ, आमामामामामा, हेर वो। ए।